तपाईँले मोनिटरिङको कुरा गर्नुभयो, सरकारी संयन्त्र नै प्रयोग गरेर तिनले जथाभावी विज्ञापन गरेका हुन्छन्। सरकारी संयन्त्रकै आडमा बसेर जथाभावी रोगीहरूको त्यो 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 उनीहरूको कमजोरीको फाइदा उठाइरहेछन्।
बिल्कुल बिल्कुल।
म एउटा सम्झिन्छु, धेरै नेपालीलाई ग्यास्ट्रिक, पाइल्स, फिस्टुला, नसा च्यापिएको, हड्डी खिने यस्ता समस्याहरू देखिन्छ होला। अनि विज्ञापन गर्नेहरूले पनि तपाईँलाई ग्यास्ट्रिक छ, पाइल्स छ, फिस्टुला छ, नसा च्यापिएको छ, हड्डी खिने छ, होइन, यी सबै उपचारहरू हामी राम्रोसँग दिन सक्छौँ भनेर विज्ञापन गर्छन् कति केन्द्रहरूले। आयुर्वेदिक उपचार हामी गर्छौँ। त्यो उपचार गर्ने केन्द्र भएको छ कि ठगी खाने भाँडो भएको छ?
पूर्णतः ठगी खाने।
पूर्णत
स्वास्थ्यको क्षेत्रमा त्यसो भन्न पाइँदैन। 58 सालमा जब
मोडर्न साइन्समा चाहिँ छ विज्ञापन गरी गरी तिमी मान्छे बोलाउन पाउँदैनौ भनेर, तर आयुर्वेदमा पनि छ।
यसमा पनि छ,
यो भनेको विज्ञापन त 24 घन्टा आउँछ रेडियोमा, टिभीमा।
पाइँदैन त्यो, पाइँदैन नि त्यो गर्न। हामी त्यसको तीव्र विरोध हामीले गरेका छ। सरकारी संयन्त्रलाई पाइँदैन, के गर्नु हुँदैन, त्यो गर्न हुँदैन।
अनि किन निरुत्साहित गर्न सक्दैन सरकारले त्यस्तो कुरामा?
या यही चिज अस्ति बल्ल विज्ञापन निकालेको छ यो 3-4 महिना सूचना, त्यो पनि सानो सूचना। किन पाइँदैन भने 58 सालमा चिकित्सामा यी सबै प्रकारका प्रचारहरू गरिन्न भनेर एउटा कार्यदल बनेर त्यो कार्यदलले यी बारेमा बोलेको छ। यो कानुनतः जुर्मा, यो के भने अवैधानिक हो, पाइँदैन।
ओके ओके, अब स्ट्रेन्थ पनि होला नि विकनेस सँगसँगै। जस्तो तपाईँको आयुर्वेदिक उपचारमा हाम्रो स्ट्रेन्थ भनेर भन्दाखेरि नेपालको आयुर्वेदिक उपचार पद्धतिमा कस्ता कस्ता रोगहरूको चाहिँ प्रपर उपचार विधि छ हामीसँग, हामी गर्न सक्छौँ भन्ने के के छ
यसलाई क्याटेगोरिकल्ली हेऱ्यो
भन्नुभयो भने?
भने एउटा के हुन्छ भने मैले सरसर्ती हेर्दाखेरि कयौँ खाद्य वस्तुहरूमा आवश्यक पर्ने न्यूनतम खाद्य तत्त्वहरू यहाँका प्राकृतिक खाद्यहरूमा छ। त्यसै गरेर अमलामा, अदुवामा अथवा अमलामा अथवा कागतीहरूमा भिटामिन सीहरूको प्राचा, यी चिजहरू हामीले अगाडि बढाउनुपर्छ।
बेसारमा।
भिटामिन सीहरू हामीले किन्न हुँदैन।
ओके
यो एउटा रोकथामका स्थितिमा हामीले योग र जीवनशैलीहरूमा फोकस गर्नुपर्छ।
ओके,
यो दोस्रो। तेस्रो के हो भने रोगको अवस्थामा बाथका जोर्नीहरू, मांसपेशी सम्बन्धी व्याधिहरू, यो पूर्णतः हामीले आयुर्वेद र एलोपेथीका सँगै मिलेर काम गर्न सक्छौँ। आयुर्वेदमा प्रशस्त यसका उपायहरू छन्। पेट सम्बन्धी हुने जति पनि व्याधिहरू छ, हामीले पथ्य व्यवस्थाहरू, अपथ्य व्यवस्थाहरू र त्यहाँ हुने चयापचयका कर्महरूमा हामीले सामान्यतः त हामीले चिकित्सा विधानहरू तय गऱ्यौँ भने त्यहाँ पनि ठुलो छ। छालाका रोगहरूमा र यी यसरी सरसर्ती हेऱ्यो भने कयौँ रोगहरूमा आयुर्वेदका क्षेत्रहरू बलिया छन्।
यसो भन्दा हुन्छ आयुर्वेद चाहिँ बढी प्रिभेन्सनमा बढी फोकस छ
होइन, क्रोनिक डिजिजहरूमा पनि, जीर्णकालीन व्याधिहरूमा पनि
अथवा तपाईँले आयुर्वेदिक अथवा अलिकति प्राकृतिक जीवनशैली बिताउनु भयो भने त तपाईँ रोगबाटै टाढा बस्नुभयो।
धेरै धेरै मद्दत हुन्छ।
दैनिक तपाईँले उपयोग गर्ने खाद्य वस्तुहरू, खाने चिजहरूमै पनि ध्यान दिनुभयो भने तपाईँ त्यहीँ बचिसक्नुभयो।
हो, बचिसकिन्छ। त्यसै गरेर के हुन्छ भने कुनै किसिमका एलोपेथीका क्षेत्रहरू छन्, हामीलाई किनभने एज ए चिकित्सकको हैसियतले विचार गर्यो भने हामीले किनभने एलोपेथीका क्षेत्रमा भएका कमजोरीका बारेमा हामीलाई थाहा छ, तर त्यो कसै व्यक्तिको दोष होइन। त्यो किनभने त्यो अनुसन्धानकर्ताको हिसाबले हेऱ्यो भने अब मानौँ एउटा सामान्य औषधि, हामी कहाँ मकै भटमास जस्तो खाने औषधि हो, प्रोटोन पम्प इन्हिबिटर भन्छ, पेन्टोप्राजोल, पान्टप भन्छ। पान्टपको मेडिसिन नेटमा चिकित्सकहरूले खोलेर हेरेका हुन्छन्, पान्टपको दुष्प्रभाव कति छ। अहिले हामी ब्लड प्रेसरको औषधि रिपेस खान्छौँ, अमेरिकी बजारबाट हटाइएको छ। किन हटाइएछ भने त्यसमा क्यान्सर कजिङ एजेन्ट छ भनेर। तर यसको अर्थ के हो भने कुनै पनि वैज्ञानिकलाई र कुनै चिकित्सकलाई दोष होइन यसमा, तर निरन्तरको खोजीले पत्ता लगाएको, निरन्तरको खोजीले गर्दा त्यो भएको।
ओके ओके, मलाई एउटा कुरा भने, अब यो भनिसकेपछि तपाईँले हाम्रो ओभरअल आयुर्वेदिक औषधिहरूको उत्पादन चाहिँ कस्तो छ हामी कहाँ?
नेपालमा आयुर्वेदिक औषधिहरूको उत्पादन यो एकदमै बामे सर्दाको अवस्थामा छ। किनभने यहाँ अहिले के भयो भने जब कुनै पनि उत्पादनको बजारीकरण बढ्छ नि,
300 वर्ष पुरानो होइन सिंहदरबार वैद्यखाना,
करिब करिब 300 भन्दा बढी नै भयो होला।
त्यो एउटा वैद्यखानालाई त हामीले राम्रोसँग चलाउन सकेका छैनौँ भने, अनि सबै औषधि पसलमा, आयुर्वेदिक औषधि पसलमा जानुभयो भने सबै आयुर्वेदिक औषधि इन्डियन ब्रान्डका हुन्छन्।
छ क्या छैन, छ के के छ हाम्रा संस्था त्यो बिल्कुलै भारतीय ब्रान्डका छन्।
अनि हामीले नेपालमा के औषधि उत्पादन गर्न सकेका छौँ र?
अहिले फेरि के भएको छ भने भारतीय ब्रान्डका पनि धेरै बन्द भएको छ नेपाल आउनलाई।
औषधिहरू जुन उद्योगहरूलाई हामीले प्रमोट गर्नुपर्ने हो नि, विकास गर्नुपर्ने हो। अरू त अरू एउटा सानो एक्जाम्पल दिन्छु दिलभूषणजी, संसारमा सबभन्दा ठुलो महँगो औषधि भनेको जडीबुटी भनेको यार्चागुम्बा। हामीले के प्रविधि विकास गऱ्यौँ त?
त्यसको सबैभन्दा बढी एभाइलेबल हुने चाहिँ नेपालमा
प्राकृतिक रूपले
प्राकृतिक रूपमा। र त्यो एउटा यार्चागुम्बा सँगसँगै नेपाल यो हिमालय प्रदेश आफै एउटा यो रेन्ज यस्तो उसमा पर्छ कि सबैभन्दा बढी मूल्यवान आयुर्वेदिक उत्पादन सदियौँ हजारौँ वर्षदेखि।
आजदेखि होइन, आजदेखि हो र सत्ययुगदेखि नै। त्रेता युगमा त हामीलाई हनुमानले लगेको हो नि त। अहिले पनि श्रीलङ्कामा गयो भने
भनेपछि त्यो अनुसार हामीले यसलाई प्रिजर्भ गर्न सकेका छैनौँ।
त्यो होइन, त्यो राष्ट्रिय सम्पत्ति हो भनेर बुझ्दै बुझेनौँ।
आयुर्वेद नेपालको राष्ट्रिय सम्पत्ति भनेर बुझेनौँ।
त्यो मेरो न ऋषिराम कोइरालाको हो न कुनै आयुर्वेद चिकित्सकको जिम्मेवारी मात्रै होइन, यो राष्ट्रको सम्पत्ति हो। राष्ट्रको सम्पत्ति हो भनेर 10वटा यस्ता जडीबुटीहरू हामीले संसारको बजारमा ल्यायौँ भने, 10वटा उत्पादनहरू ल्यायौँ, एउटा मात्रै गएको 70 वर्षमा हामीले 70 वर्ष नभने पनि 50 वर्षमा नेपालमा कुनै पनि औषधिको खोजी भएको छ भनेर कुनै चिकित्सकले भन्नुहोस् त मलाई। हामी कहाँ 50भन्दा बढी अध्ययन संस्थाहरू छन्, अनुसन्धान संस्थाहरू छन्। हामीले के गरेका छौँ? हामीले शून्य गरेका छौँ, ठुलो शून्य, त्यहाँभन्दा बढी गरेका छैनौँ।
भनेको यति ठुलो भण्डार भइकन पनि न खोज, न अनुसन्धान, न तिनको विकास, होइन।
न सुरक्षा, न सुरक्षा।
300 वर्ष अगाडि चाहिँ त्यो भिजन चाहिँ देखेको रहेछ होइन सिंहदरबार वैद्यखाना त्यो बेलामा त्यसले क्याटर पनि गर्यो।
हो नि त, त्यो बेला गर्यो।
आज पनि मुलुकको सबैभन्दा राम्रो शिलाजित बनाउँछ त्यसले।
तर त्यसको जुन किसिमले हामीले प्रमोट गर्नु पर्थ्यो नि, त्यो त 1000 गुणा बढी हुनु पर्थ्यो नि, त्यो त छैन।
अनि यो तपाईँले भनेको यो हजारौँ हजार वर्षसम्म यो वेगमा उत्पादन भएका अथवा यहाँका ती प्राकृतिक जडीबुटीहरूको दोहन कसले गरिरहेछ कि त्यतिकै प्राकृतिक नष्टै भइरहेछन्?
त्यो होइन, दोहन त हजुरको 1870देखि ब्रिटिस टिमले दोहन गर्यो। 1963मा शिलाजित बेलायतमा प्याटेन्ट भयो।
नेपालको शिलाजित, नेपालको शिलाजित, नेपालको कि अन्तको शिलाजित
1963 हाम्रो नेपाली शिलाजित, किनभने सोभियत रुसमा मिमिया भनेर ककेसियन माउन्टेनहरूमा नि पाइन्थ्यो, त्यो गर्यो। उनीहरूले किताबै निकालेको छ, 7 भोल्युममा किताब छ त्यो बेलामा 1870। 1900 इस्वीसम्म लागिसकेपछि 1900 पछि कसले गरेन र पछिल्ला घटनाक्रम हेरौँ। युपो भन्ने सङ्गठन आयो, अमेरिकनहरूले बनाए, पछि आएर ग्याट आयो, पछि आएर डब्लुटिओ आयो, पछि ट्रिप्सहरू भए। यी सबै के हुन् भने जैविक जुन प्रकृतिमा हुन्छ नि त्यसको दोहन गर्नका लागि ल्याइएका विधानहरू हुन्। तर यी विधानहरू के भए, World Intellectual Property Rights Organization आयो। यी सबै अन्तर्राष्ट्रिय विधानहरूका हामी 2002मा एसाइनी भयौँ, हामीले सही गऱ्यौँ, दस्तखत गऱ्यौँ, तर हामीले राष्ट्रिय रूपमा हाम्रा विधानहरू बनाएनौँ,
डकुमेन्ट गरेनौँ।
के भइदियो भने
हाम्रा यहाँका मौलिक जडीबुटीहरू के के थिए जसको पेटेन्ट राइट अरूले लगिसके, छुट्याइसके?
मेरो अहिलेकोमा छैन।
गुन्द्रुक पनि हाम्रो छैन।
तपाईँको सोलुखुम्बुको भाते जाँड 1996मा जापानले लगेर सिङ्गापुरमा बनाउँथ्यो, अहिले पनि बनाउँछ संसारभरि, त्यसलाई बायो इन्हान्सर भन्छ। भन्नु।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।